क्याप लगाउनु पर्ने यार,
एउटा क्याप लगाएर आएको भयो भने ठिक छ।
थियो नि यार।
के अरे हामी चाहिँ आज बसन्तपुर, बुटोल बसन्तपुरको यात्रामा हाम्रो युवराज मित्र हुनुहुन्छ सँगै, हाम्रो भान्जा भान्जीहरू पछाडि छन्। दिउँसोको अहिले 11 बजेर 51 मिनट गयो है।
हामी उहाँ भैरवाबाट हिँड्दै आएको, उहाँ भैरवाबाट हिँड्दै आएको।
भैरव नै अब यो गोल पार्कबाट हिँड्न थाले अब हामी चाहिँ। अब हेरौँ यो दिउँसोको गर्मी अब कस्तो फिल आउँछ।
बिहानै हिँडेको।
अब त्यो एक्सप्रेस पनि हामीले बाटोमा गर्दै गर्छौँ। अहिले चाहिँ हाल चाहिँ हामी गोल पार्कमा ट्याक्क लाएर उखुको जुस पेलिँदैछ पछाडि, तर हामीले खाँदैनौँ है अहिले।
आफूसँग एक सुकको पैसा छैन।
लेभिज होटल।
लोकेसन भनिदिनु न। अहिलेसम्म 172 स्टेप काउन्ट भएको छ।
हेलो, ल के छ यो टोली कहाँ हिँड्ने हो?
सुक्यो भने बाँध्नु पर्यो भनेको।
हामी बसन्तपुर।
नपत्ता गनेर आउँछ।
बसन्तपुर कहाँको बसन्तपुर हो? काठमाडौँको कि?
यो चाहिँ पाल्पाको बसन्तपुर, तर अहिले हामी जहाँ जाँदैछौँ नि त्यो चाहिँ हामी गोलपार्कदेखिबाट माथि हिँड्दै हिँड्दै जाँदैछौँ।
यो गोल पार्कबाट चाहिँ हामी उकालो लाग्दैछौँ होइन।
हजुर,
अनि ठ्याक्क हामी यहाँबाट अब निस्किन्छ केबल कारमा,
होइन होला के हो?
नो नो नो, हामी हाइकिङ हो, हिँड्दै हिँड्दै
केबल कारको बेसमा होइन, बेसमा पुगिन्छ, केबल कारको बेसमा पुगिन्छ। त्यहाँबाट बाटो कता हो सोझेर बल्ल त्यसपछि चाहिँ जाने हो, हिँड्दै हिँड्दै लहर लहर।
हिँड्दै
हेरौँ अब को कतिको हिँड्न सक्छ।
पछाडि भान्जाहरू।
दुईवटा भान्जाहरू फेरि वा के चिल गफ हान्दै आइरहन्।
कहिले भेट्नु हजुर कि फेसबुक?
लुम्बिनी केबल कार जम्मा 3 घन्टा। हाइकिङमा बाख्रा साख्रा हेर्ने यस्तै काम हुन्छ।
बोका, ए बोका, बोका।
अनि बाटा बाटा थकै लाग्छ, स्या स्या गर फ्या फ्या गर्दै हिँड्यो। हेलो गाइज, के छ? के हो लगाइदिने अर्काको?
ए मैले त मनिषलाई जान्छु पनि नभनिकन है।
बस न बस्नु।
के को जस्तो लाग्छ दुखेपछि?
थोरै थोरै खानु न, थोरै थोरै।
हेर्न अब आफ्नो बुढीलाई मात्रै बचाइदिने।
जस्ता आफ्नो बुढी
ब्यागहरूको छ कि यो हाल्नु न।
कहाँ हलुङ्गो हुने? ल ब्याग बोक न यसो।
दिनु।
केबल कारहरू सब रोकिरह।
नदिनु, नबोक्नु के अहिले फेरि त्यही बोकाएको बोकाइ गर्नुहुन्छ।
के हो भान्जाको कति माया हो।
नबोक्नु के अहिले बोकाएको बोकाइ गर्नुहुन्छ मामा।
ओ केटो के भयो?
सबै छ त्यहाँ।
औ राजा के भन्ने भनेर बसिराखेकै होला, के भनिदिन्छ ल है।
के भन्दैन हिँड। म मेरो बुढीलाई कुरेको।
बोकेर लिएर हिँड ल,
आफूलाई यो हेर्दा यसो हातमा
बुढी
धकेल पछाडि आटो हो क्या।
के हो यस्तो?
म अगाडि होइन,
हेलो भान्जा,
हेलो।
ए भान्जी, अर्को भान्जा आयो फेरि। ल हेर यो भान्जा भान्जी मात्रै छन्, एउटा भान्जाले फेरि मुख ढाकेर, ओहो यता पनि मुख ढाकेर। ल हेर कहाँ के चोर्न हिँडेको र?
सुनको डल्लो उता भाइहरू फर्किसक्नु भयो।
डल्लो। हेलो,
त्यो मासु त घरै छोडेर आयो नि हुन्थ्यो के अरे
मेरो ज्यानको कि झोलाको हो?
ज्यानको।
ए
झोलाको छैन बसौँ न।
के छ ल यत्रो जनशक्ति हेर।
भाइहरू 4 बजी उठेर हिँडेर आएका।
कति बजी गएको तिमीहरू?
ए यहीँ पनि छ हेर्ने ठाउँ।
ए सही हो नि भाइ यहाँको।
5 घन्टा होइन 9 घन्टा लाग्ने कुरो होला।
9 घन्टा।
अब ल ल जा, बस्ने ठाउँ त देख्नै नहो नि, 20 मिनट भएको छैन हिँडेको। यता फर्केर हान्नु न ल, झोलै बोकेर हो नि हाइकिङ हिँडेको मान्छे यत्तिकै पावर हुनु पर्यो के।
टाउको दुख्यो होला।
कटाएर
ब्यालेन्समा आइहाल्छ, टेन्सन आउनु
यो पार्ट्स पनि आउनु पर्यो।
आउनु पर्यो।
भान्जा ब्याग ल्याऊ के
ल्याउनु म बोक्छु।
पछाडि आऊ के पछाडि
छोड्नु
ए पछाडि आऊ के।
ल्याउनु कति उठ्छ म
हेलो, पानामाको जङ्गलमा हिँडिरहेको छ।
ल्याउनु। देखाएको देखि
साथी अवस्था
रेकर्डै भएको छैन।
मैले नि यस्तै बाटो देखेर आएको।
भान्जीले नै बाटो देखेर आएको, नत्र नआउने।
त्यो बेला त हिँड्न गाह्रो हुन्छ नि त, घाम पनि चर्को छ।
भाउजूले के
भाउजू किन हो लुक्ने?
सानो छिन् नि त।
लुकेको होइन क्या, आफै लुकिएको।
हो लु
ठुलो चाहिँ के हुन्छ।
हेलो,
हेलो।
जङ्गलको बाटो हिँड्न जे होस् मजा आउँछ। यो जङ्गलको नाम के हो कसलाई थाहा छ?
यो
के हो जङ्गलको नाम के हो भनेको के? त्यो वन जङ्गल त वन जङ्गलको नाम के हो भने के? बसन्तपुरको जङ्गल भनेर चिन्ता ठिकै छ, नत्र यसको नाम चाहिँ कसैलाई थाहा रहन्छ। ल बटौलीका बासिन्दा हुन् सबै, फेरि बटौलीका बासिन्दा।
सिद्ध बाबा हो क्या?
सिद्ध बाबा हो
चुरे क्षेत्र हो,
सिद्ध बाबा चुरे क्षेत्र हो।
खै त्यो थाहा भएन।
हो कि नै? अनि के सोध्नु?
चुरे चाहिँ हो, चुरे हो।
चुरे क्षेत्र चाहिँ पर्छ
अनि थाहै छैन रे, अनि सोध्नु भयो।
यो एरिया उस सबै लोकल, फेरि
पाना जङ्गल।
पानामा जङ्गल।
यो पानामा जङ्गल हो कि एमाजोन जङ्गल कि ब्राजिलको?
पानामा र एमाजोन फरक पर्छ क्या।
फरक त हो नि।
यो त हुनु हो मलाई
एमाजोन जङ्गलमा त कस्तो दाम मान्ने त मान्छे।
त्यो एरिया त्यसरी पाउँछ कि ब्राजिलतिर?
एमाजोन युएसए पर्छ होइन र?
सबै बटौली भ्यालीको मान्छे छन् है, एउटालाई थाहा छैन अरे जङ्गलको नाम।
पानामा मेक्सिकोमा पर्छ।
भान्जा यो जङ्गलको नाम के हो?
Nuwakot. Nuwakot. Who are you, mister?
Nuwakot पुग्यो फेरि मान्छेहरू, खोला पारी हो।
नुवाकोट पारी हो, खोला पारी।
दिनु अलिक दिन्छु क्या म नसक्ने मान्छे। अब त सबै यस्तो सिधा बाटो
भान्जा मामाले सँगमा हो क्या अहिले।
अघि यस्तो हो कि एकैचोटि मुटुलाई प्रेसर पऱ्यो नि त, अब बिस्तारै बिस्तारै पानी लाग्दैछ।
त्यहाँ चाहिँ घाम
यता बाटो सजिलो पनि त रहेछ नि के।
अघि त घाम पनि औडा थियो
अनि कालो भएर क्या।
है, लाग्यो कि।
अगाडि काठको काङ्ला जस्तो राखेर
गाडा बनाएर गुडाउने कि होइन? आइडिया चाहिँ राम्रो है। अब काठको गाडीको आज इन्भेन्सन हुने भयो कि। ल
मैले भनेको तिमीहरूले त
युवराज के हो र छिटो हिँड्दिने फेरि
मिलन
म फर्ममा आयो क्या मुटु
हो मुटुले?
मिलन मलाई त
हजुर।
फर्म बराबर गरेर
जेठीभाटी भाउजू भनेको नि होइन।
अँ
अब म के अरे मेरो छोरी जन्म्यो भने भेस्पा किनिदिनु पर्छ, छोरा जन्म्यो भने थार
अँ अब त्यो काठको बनाएपछि त के नाम गर्ने त्यसलाई फेरि?
होइन पाइन्छ कि त बेच्नेवाला चार्ज गर्नेवाला सानोवाला कि कस्तो अरे तपाईँ
काठको होइन कि चार्ज गर्ने गाडी के?
ए ढुक्क
अस्ति काठमाडौँ म्युजियममा देख्नु भएन हो क्या अझै?
ए छ न किनिदिने भयौँ भने
हो ल ल ल रेकर्ड छ है, भेस्पा किनिदिने रे युबीले।
आराम भयो यार यो भयो।
पिङ्क कलरको छोरी भए पनि छोरा भए पनि थार।
छोरा भयो यसलाई त बन्दुक किनौँला के अरे के भन्ने
अनि त्यो त अमृतले दिनु होला नि होइन? अमृत
थोडा थोडा बनाइदिउँला।
बाघ कस्तो दामी कलरको हेर्नु न यार, पुरै उयो सुकेको पहेँलो पनि छैन होइन, कस्तो कस्तो राम्रो कलरको।
रेड कलरको
छोरा छोरी मात्र भन्छु प्लानिङ छ क्या यिनीहरूको यार, किनिदिन्छु किनिदिन्छु ढुक्क भयो।
तिमीहरूले हेर त मलाई यत्रो यत्रो लिएर हिँड्यो।
3 महिना भइसके।
अनि त
मनिष गएको त 2 महिना भयो त।
मनिष गइसकेको 3 महिनापछि भएको होइन नि, नहुँदै भएको।
अनि त्योभन्दा अगाडि बस्नु नि
ए मनिष गएको 4 महिना भयो क्या।
तिमीहरूले भनेको बनाउन खोजेको।
यिनीहरू त ए
अनि
ओए त्यसरी भनिदिने
अहिले टेक्नोलोजी छ नि बुढाले उता कमाउँछ उता अनि टेक्नोलोजी छ नि। मेरो बुढीले के भन्छ
बुढीलाई जाऊ भन्यो, मलाई भाउजू त अगाडि छ भनेर।
होइन तँ जाँदाखेरि भाँचिन्छ नि भनेर।
लास्ट है, अगाडि जाऊ भन्न त सकिन्थ्यो नि यार।
अनि अघि आफू पछि सरेर अब बुढीलाई लगिसकेपछि नि
मान्छे जस्तो पनि हुने रहेछ यार, स्वार्थी यार।
स्वार्थी हुन् कि स्वार्थी
मनिषले अब यो कुरा थाहा पायो भने के भन्ला है।
धकलिदिएको भनिदिने मैले त। मलाई युवराजले बुढी लोट्न लाग्यो भने मलाई धकलिदिएको भनिदिनु।
एउटा फेरि वा छन् हो हाकिम साहब,
बहादुर मुखे
के हो ड्युटी उतै लाग्यो क्या तपाईँको?
देउरालीको
हेर हिँडेको फेरि सही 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 हिँडिरह हेर।
ढले चाहिँ हेर्नु न।
अनि के छ तपाईँको खबर?
ठिक छ सर।
कस्तो कस्तो फिल भइरह तपाईँलाई? के हो अघि अघि हामी जति नि हिँड्न सक्छु भनेर अघि अघि हिँड्दिने,
म पछि छु त लास्टमा अहिले।
अहिले आएर लास्टमा आएर हुन्छ।
गरम गरम होइन, अगाडिको टोलीलाई
यत्र बेर त अगाडि हिँडिदिनु भयो नि तपाईँ।
त्यो वाला गीतमा नजाउँ के अरे के मकै बारी दरम दरम
पनि यसो, अगाडिको टोलीलाई पनि हेर्नु पऱ्यो। भान्जा भान्जी काँचा उमेरका हराउलान् बाटो बिगार्लान्
हाम्रो कति 9 जनाको ग्रुप कि 8 जनाको रे?
नौजनाको।
हाम्रो 9 जनाको ग्रुप आज चाहिँ बसन्तपुरको जङ्गलतिर छिरियो है। अब राजा हो देश बचाऊ भन्नलाई, राजा हो देश बचाऊ भन्नलाई।
मलाई के नभने त्यसो।
अनि एउटा के अरे एपिएफलाई नै हाइज्याक गरेर लिएर आइयो।
है तिमीले किन भन्नु पऱ्यो यिनीहरूलाई?
भोलि फेरि उहाँ के मनपर्छ भन्नु त भित्र लिएर जाने भेट्न आउँदाखेरि
तिमीहरूको यो सानो मजाकले पनि जब जान्छ थाहा छैन,
अनि
होइन के को जब जाने रहेछ र?
जान्छ त।
जान्छ नि।
अनि यो नकाट, यो नहाल्नु
मेरो मजाकले उसको जब
होइन म्यादीले होइन, म मिरी भइसकेँ तेरो दाइ।
फेरि।
अस्ति दुबईमा गएर
तिमीले त आफ्नो दाइको कपडा चोरेर गरेको रहेछ, किस्ने बसन्ती सागरी भन्ने।
त्यसले होटल सोल्टीमा काम गर्दो रहेछ अहिले।
त्यो किस्ने बसन्त सागरे भन्नेले
तेरो दाइ मिरी भइसक्यो।
अहिले सेफ भइसक्यो भने होला।
अँ भन्दै थियो।
सागर बसन्ते किस्ने तेरो दाइ सेफ भइसक्यो।
एक ठाउँमा अड्डिनु पर्छ है केटा। अब निकीलाई गाह्रो भयो क्या।
अहिले जाने
के छ, सकिएन हिँड्न?
म त मेरो पछाडि खोइ आइरहेको जस्तो भनेको।
ए डराउँदैछ है।
भाउजू तपाईँ अनि यसरी यसरी हुन्छ अनि बुढो यसरी पाल्न सकिन्छ?
बुढो पाल्न गइसकेछन् आफूलाई, मलाई, मेरो छोराछोरीलाई, हाम्रा छोराछोरीलाई।
खै त छोराछोरी
खै रहेछ
छोराछोरी खै त के छ, तयारी गर्ने होइन?
छोराछोरी हो, तयारी हो कि भनिसकेको छ तिमीहरूलाई
त्यो कुना खोले
कति
तिनजना
पनि के हुन्न भान्जी,
कति कति वर्ष भयो अरे यो बिहा गरेको?
बिहा गरेको लगभग 4 वर्ष हुन।
भित्र हाल्यो नि।
ल हेर्नु, 4 वर्ष भनेको त 4वटा ब्याग लागे बराबर हो के इक्जाममा, रिजल्ट नआएपछि त।
हो त्यही हो, म नि ब्याक लागेको, म नि एकै वर्षमा छु है।
अघि त भान्जा आफूले बोकिदिन्छु बोकिदिन्छु भन्दै थियो, कहाँ पुगेको छैन म बोक्न।
भयो भन्नु
ए भान्जा
कस्तो माथि पुगेको त।
खै थाकल टिप्न गएको छ भन्थ्यो त।
ओइ युवराज, मेरो मुख रातो भएछ।
एक्लै एक्लै खाइयो,
त्यहाँदेखि अलिक झन् छ नि, त्यहाँदेखि अझै धेरै छ कि तल तल जान पाउने भने जाने हो र।
पाकेको छैन कि कति धेरै छ।
पाकेछ
आफूले एक्लै एक्लै खाएर
झुक्क झुक्क पाक्न लाख अझै 10 दिनपछि आउनु पर्ने।
भर्खर उस्तो नि, भर्खर बल्ल उस भएको छ।
एक्लै खाएर टन्न अगाएर आइदिने। अनि
फुल छोड्नु भनेको थिएँ, उहाँ हेरेको त
राख्यो भने पाक्छ र त्यो, नभए जाने बेलामा टिप्छ नि।
राखे त पाक्छ नि।
पाक्छ,
कति छ टिपेर लैजाउँला।
अब जाने बेलामा लैजाउँला के, कति धेरै छ।
फलहरू सबै राख्यो भने पाक्छ कि एकछिन,
कस्तो पहिला मैले काँचो दिएको थिएँ नि, अनि मन पराउनु भएन,
गुलियो हुने नहुने अर्कै कुरा हो क्या।
एक दुई दिनमा पाक्छ।
पछि दिएको त कस्तो मिठो हुने रहेछ माइजू अरे।
गर्मी भयो भने त झन्
त्यही त टर्रो हुन्छ त्यसले,
पाकेको
तर गुलियो गुलियो ऊ त्यहाँनिर हेर्नु न कति धेरै।
कति मिठो हुन्छ।
यस्तो हुन्छ बिरुवा हो त्यस्तै।
सबै थाकलको उस्तो छ नि, त्यो पनि थाकल
यो हो थाकल भनेको।
ऊ फलेको जाउँ, ऊ पर गएर उस गर।
गएर फर्केर आउनु।
पानी छ
पानी भ्याइयो नि यो जङ्गली केरा, यो जङ्गली त होला नि है।
जङ्गलमा भएपछि सबै जङ्गली हो, मिलन पनि
नै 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 ऊ हुन्छ नि यो के अरे बियावाला हुन्छ नि जङ्गलको केरा त।
थाहा छैन भाइ, थाहा छैन। यो बेसार हो कि के हो?
खै
पातको त्यस्तो हो,
यहाँ कहाँबाट बेसार आउला र?
अदुवा बेसार हो
ठ्याक्कै यस्तो यतापट्टि जाँदो रहेछ है नानी। होइन यहाँ केरा झन् यहाँ पहिला बस्ती रहेछ जस्तो लाग्दो रहेछ यहाँ नजिक नजिक हो।
होइन? यहाँ
यहाँ पनि केरा छ।
यो त जङ्गली केरा हो जस्तो पारिपट्टि के अरे जोरदारा पारी कति धेरै छ केरा। खै गाजर
भयो अब
हिँड न हिँड हिँड, यही भएको छैन कि हिँड।
हुन्छ,
अनि मेरो त त्यो छाता खायो त्यस्तो
उता शीतल छ, उता गएर बसौँला कि,
झन् घाँटी
आफू आएर आराम गर्ने, अरूलाई त्यो पल्तिर गएर बस्नु भन्दैछ।
छिटो हिँड्नु पऱ्यो नि त।
अँ हो,
त्यस्तो भइरहेको।
म त तिमीहरूलाई कुट्दाखेरि पो बसेको
नकुरा क्या तिमी, हिँड न घाइँ घाइँ लाएर
पाएको बेला युज गर्नुपर्दो रहेछ।
बस्ने बाना चाहिएको मलाई होइन।
हरे चाहिँ आड लगाऊ केटा हो।
टाढा हजुर
अब 20 मिनटमा ठ्याक्कै डाँडोमा
जानुभएको छ हजुर।
होइन त, 20 मिनटभन्दा माथि हो,
ए बस्नु भनेको होइन छायामा।
माथितिर हो क्या, त्यहाँ उ छ क्या, बस्ने ठाउँ छ क्या, प्रतीक्षालय छ कि माथितिर, माथितिर प्रतीक्षालय छ, त्यहाँ गएर बस्ने हो।
खै देखिनँ कि।
तपाईँ ढुक्क हुनुहोस्। यस।
मिलन कहिले बिहा गर्ने?
भोलि गरिदिने रिजनको गएर पैसाकोमा।
मिलन भनेको
फाइनल गर्ने आज फाइनल हो।
ए म त युवराज भन्ने जस्तो भनेको।
ए गयो हिँड्दा हिँड्दा दिमाग हल्ले।
मिलन भनेको के? मिलन भनेको रिजन।
ए मिलन भनेको मैले फेरि भान्जा भन्दैछु होला।
मिलन भन्दा रिजन सुन्छु, रिजन भन्दा युवराज सुन्छु यार।
म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ।
यस्तरी हो कि बस्ने भनेको ड्याममा लाएर।
फर्ममा बसे जस्तो भएको छ क्या। यहाँ बरु पानी परे जस्तो भएको छ, अलि शीतल भयो।
कस्तो लागिरहेछ भान्जी अनुभव सुनाऊ। नुवाकोट जाँदा रमाइलो भएको छ कि यहाँ मामाघरसित जाँदा?
त्यहाँ त 17 जना थियौँ त्यहाँ जाँदा त।
भने
ल त कति लिएर गयो?
म गएको थिएँ सबभन्दा पहिले।
त्यसरी परेको भन।
सबभन्दा अगाडि तिमी गएको थियौ,
त्यहाँ त यस्तो गर्मी थिएन नि त त्यति बेला,
यहाँ खासमा यो घामले पनि हो कि
गर्मी नभएको भए हिँडिन्थ्यो होला जस्तो लाग्यो।
जाडो महिनामा गएको।
हिँड्दै खाऊ त।
खुट्टा दुखे छैन क्या बरु टाउको दुखेको।
कति हिँड्ने रे अन्त हिँडिरहेको त अनि 3 घन्टा यहाँ आयौ कि तिमी?
3 घन्टा लाग्यो र लाखाइन 3 घन्टा
यो माखा यार जहाँ बसे पनि आउँछ कि।
पसिनाले गर्दा कि हाम्रो त छस् नि त, त्यही भएर माखाएको।
तिम्रो अर्को
तँ तेरो वरिपरि लागिरहेछ यार, कस्तो
त्यताबाट आएको थियो मसँग।
माखा त्यो उसको वरिपरि घुम्दै त्यस्तै घुमिरहेछ यार।
कतिजना मान्छे भेटियो हामीले बाटोमा।
एकजना भेट्यो भने यो
हामी बिहानदेखि पैदल यात्रा गरिरहेछौँ।
यत्रो हाइकिङ डिस्टेन्समा यस्तो राम्रो
यस्तो राम्रो रुट छ नि, फेरि रुट फेरि साह्रै राम्रो के। बुटोलको एउटो मान्छे निस्किएन, घरबाट बाहिर निस्किएर हिँड्छ।
What it indicates means
के छ यसले के बुझाउँछ?
यसले चाहिँ अब
के बुटोलको मान्छे अल्छी नै हो
अल्छी भन्ने कि अनहेल्दी भन्ने कि यो यसो हिँड्ने कल्चर नै नभए हो कि शारीरिक स्वास्थ्यतिर चाहिँ अलिकति कन्सर्न नपुगेको हो कि जस्तो लाग्यो।
भन्न नमिल्ने होला, होला कि नहोला मेरो प्रश्न। हिँड्नु चाहिँ पर्यो है, हिँड्नु पर्यो, बुटोल हिँड्नु पर्यो। हामी आएर बुटोलका कति 6 जनालाई हिँडाइसकियो। अब यो भिडियोलाई आधार मानेर हिँडिदिनु होला।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्,
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
शारीरिक सँगसँगै मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुहोस्।
तर नर्मल्ली हिँडिरहन् केटाकेटी नि हिँडिरहन्, राम्रै हिँडिरहन्। तर केटाकेटीका मामाहरू माइजूहरू फेरि अब पछाडि हिँड्न नसके।
25-26 वर्षका मान्छे एक घन्टा हिँड्न सक्दैन भनेपछि यसको आउटकम त नराम्रै होला।
अरे भान्जा सबभन्दा हिँड्ने फेरि बटौलीका मान्छे, लोकल मान्छे यिनी।
मलाई त मैले इबिसी लानको लागि क्वालिफाई गरिसकेको छु।
एबिसी जानलाई EBC Everest base camp.
EBC Everest. अरू कोही क्वालिफाइड छैन यहाँ।
ए एबिसी भन्ने अन्नपूर्ण बेस क्याम्प हो।
के छ भान्जा थाक्यो? के छ तिम्रो, के छ भनाइ?
ठिकै छ।
बुटोलको मान्छे कस्ता रहेछन्, अल्छी हुन्?
अल्छी, अब अल्छी मान्छेहरू अल्छी चाहिँ हुन्।
होइन, यत्रो बाटो हिँड्ने हामी होइन भान्जा, तर एउटो मान्छे भेटिएन कि
हजुर।
मेरो गल्ती हो त।
पैदल
त्यही अब त्यो माथि कारबाट गइरहेको।
हिँड्नु पनि त पऱ्यो नि त। यत्रो हाइकिङ रुट छ यार, नभएको भए त हुन्थ्यो। बुटोलमा मान्छे चाहिँ नभएको भए छुट्टै कुरा। छिया छिया फ्या फ्या गर्दै लगभग हामी यो डाँडोमा आइसक्यो। ओ केटो अहिले जोसिएर आएछ अहिले।
खोचाउँदै खोचाउँदै आउनु भएको हाम्रोमा।
हामीले बुटोलको मान्छेलाई एउटा आरोप लगायौँ हेर।
जे लगाउने लगाऊ यार,
आरोप पुष्टि गर, आरोप पुष्टि गर होइन भने
के आउका ए देखियो नि पारा,
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
यस्तो छ हालत।
कसरी होला देश?
देश युवाहरू कसरी हुन्छ, रित्तै छ अझ फेरि।
नबस न, जाऊ जाऊ, नबस जाऊ, त्यहाँ बस्यो त मात्र उभियो।
के छ दुई चार शब्द के छ उहाँको?
के छ तपाईँ
बिहा कहिले गर्छौ? मलाई त बिहा कहिले गर्छौ?
होइन के बुटोलको मान्छे अल्छी हो?
बिहा गर्दै गर्दैन।
अल्छी हो बुटोलको मान्छे।
अनलाइन बिहा गर्नु पर्यो भने भन।
मैले गर्दिनँ के,
त्यस्तो त कहाँ हुन्छ यार, हामीले कसलाई भाउजू भन्ने हो र यार।
बिहातिर नजाउँ होइन, स्पेसल चाहिँ अब हामी तिमी फोनमा
अल्छी भएको भए आउँथे,
त्यो त तिमी त आयो त नि, अरू किन आएनन्?
अनि अरूको ठेक्का लिएर बसेको छु।
अरू किन आएनन्?
समग्र
समग्रमा भन्नुपर्दा यस्तो हो कि अब पहिला ढुङ्गाले आगो बाल्थे भनेर ढुङ्गाले त बाल्नुपर्छ भन्ने धारणा होइन नि त।
ए भनेपछि अब हिँड्नु हुन्न भन्ने धारणा हो त्यसो भए।
हिँड्नु पर्छ तर आवश्यकता अनुसार हिँड्नु। अहिले के आवश्यक थियो र काम छोडेर?
यत्तिको ज्ञान चाहिँ हुनुपर्छ है मान्छेमा। वाह क्या उच्च सोच।
त्यस्तो भन्दा तपाईँ 3 कुनेबाट घर पुग्न नसक्ने मान्छे, 2 किलोमिटरको डिस्टेन्स हिँड्न नसक्ने मान्छेलाई अनि अलिकति स्वास्थ्यतिर पनि त कन्सर्न हुनु पर्ने यो त।
होइन, स्वास्थ्य त यस्तो हो कि अब हामीले अहिलेबाट स्वास्थ्यको लागि ख्याल गर्न लाग्यो भने विभिन्न प्रकारका हाम्रा डाक्टर त्यत्रो महँगो महँगो हस्पिटल खोलेर बसेका डाक्टरलाई रोजगार दिन
डाक्टरले के गर्ने त अनि? डाक्टरले
ल हाम्रो नयाँ नयाँ मान्छेको राय लिउँ उसको
परेन।
भान्जी तिमी आऊ, तिमीलाई एउटा प्रश्न, के बुटोलको मान्छे अल्छी हो? होइन नि,
खण्डन गर।
म त स्याङ्जामा जन्मेको।
तिमी जन्मिएको स्याङ्जामा हो।
हाम्रो दुईजनाको नयाँ हुनार आउने हुनुहुन्छ, उहाँहरूको लिनु बाइक
ल उहाँहरूको प्रश्न प्रष्ट विचार होइन, के अरे बुटोलको मान्छे के हो, साँच्ची अल्छी हो? ल तपाईँ दुईजनाले यसको
खण्डन गर्नु।
खण्डन गर्नुहोस्।
मैले भन्नुपर्दा म बुटोलको होइन भन्दैन।
खै म बुटोलको
बस्नु
होइन, मलाई थाहा छैन।
म त हिँडिरहेको छु।
बुटोलको मान्छे झन् कति उस भनेर फोहोरो मैला कति छिटो गर्छन्, बिगारी काम छिटो गर्छ र यो राम्रो काम अलिक ढिलो गर्छन्, त्यही हो।
यो प्रश्न
अल्छी हो।
अल्छी हुन्,
भ्रामक समाचार नफैलाउँ, सरसफाइमा विशेष ध्यान दिउँ। सफाई गर्दा यस्ता भ्रम छर्ने पेजहरूका र व्यक्तिहरूलाई पनि सफाई नै गरौँ।
म अल्छी छु, सबै अल्छी हुन्।
हो रहेछ, पुष्टि भयो है।
म छैन।
यताबाट के छ यो प्रश्न सोध्नुको राय चाहिँ के हो भन्दाखेरि हामी यत्रो यात्रा गरिसकियो तर एउटा मान्छे बाटोमा भेट्न सकिएन कि।
तपाईँ के बुझ्नु ए म त हामी ढिला हिँड्यौँ भनेर अल्छी भन्नुभयो क्या।
ए यता आएन भनेर, ट्रेकिङ आएन भनेर। खोइ थाहा भएन यस्तो घामले पोल्छ भनेर होला नि। खोइ थाहा भएन यस्तो घामले पोल्छ भनेर होला नि।
हामी चाहिँ
बाहिर त के साह्रो गर्मी हौ, ए भित्रै जानु भन।
हिँड्नेछौँ के, हामीलाई त एकदम
ओए हेर त, यो 100 खुट्टावाला कसले मारिदियो? अब यसको खुट्टा कसले गर्छ?
तपाईँले गर्नुहोस्। खै सय खुट्टा होला,
यो के एउटा रेड कलरको हुन्छ अनि सल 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 कति लाइन तरिकाले हिँड्छ।
ए
यो रहेछ कि यो किरा, यो त पहिले मरेर नि सुकुटी भए जस्तो।
डल्लो पर्ने होला हौ,
यस्तो छ भने गोलो भन्छ अनि हामीले त खेल्थ्यौँ।
ल
बच्चामा गुच्चा जस्तो।
तर मलाई ठुलो भएपछि चाहिँ घिन लाग्छ मलाई।
बिखालु हुन्छ नि यो, बिखालु हुन्छ रहेछ नि यो, हामीले पनि खेलाउँछौँ
त्यो मान्छेसम्म त निस्कोलिन्थेन नि त यो।
यो चाहिँ एक्टिभ जनशक्ति है बुटोलको, यति रहेछ ल।
ल धन्यवाद त्यति भनिदिनु हो।
यहाँबाट जाने हो।
खै कता गयो क्या, त्यहाँबाट गयो कि यताबाट गयो? हामी बाटैबाट जाऊँ न, मोटर बाटैबाट। हाम्रो मित्रहरू तितर बितर भए, को को कता गयो थाहा छैन,
जङ्गलमा हराएको अवस्था छ,
जङ्गलमा हराउलान् जस्तो छ। हामी चाहिँ मोटर बाटोबाटै आइयो, उताबाट नि एउटा बाटो थियो, कन्फ्युज छ है यहाँ। पक्कै हामी अलि ओह्रालो बाटो हिँड्यौँ, यो ओह्रालोले तल पुऱ्याउने हो कि
मनमा आशंका छ।
शङ्का लागिरह। यो मोटर बाटो नआउन्जेल त कन्फ्युजन बाटो छैन, मोटर बाटोबाटै भित्रभित्र जङ्गलमा पस्ने गोरेटाहरू छन् क्या टन्नै, त्यो पसेर जाने हो कि मोटर बाटोबाट जाने हो भन्ने कुरो मेन समस्या त्यो देखियो होइन।
हामी तल त झरेको छैनौँ यार,
त्यही त भन्दै थियो, यो बाटो चाहिँ ओह्रालो आयो कि सर्लक्कै ओह्रालो बाटो छ, जानी नजानी कन्फ्युज।
अघि उकालो चढ्नु पर्ने बेला ओह्रालो चढिरहेको छ। फोन गर यार,
हान त फोन हान त, फोडेछौ त सिसा त।
हामी फेरि उल्टो हिँड्नु पर्ला जस्तो लाग्यो। छ एउटा बाटो।
यो त झन् ओह्रालो गयो यार बाटो त। त्यो के को हल
यात्रा कहाँ पुग्यो? मोटर बाटो
के का हजुर नि 9-9 घन्टी फोन बज्ने तिमी कहाँ मुन्क्या छौ? उहाँ फोन तिमीले नउठाउनाले फोन स्याङ्जा पुगेछ।
पुग्यौ तिमीहरू? ए मोटर बाटो आउँदैछौँ के अरे, अब बाटो कन्फ्युज भयो कि धेरै ओह्रालो आइयो कि।
ऊ तिनीहरू हुन् क्या?
ल ल यही बाटो हो कन्फर्म भयो।
ए यस्तो सर्लक्कै ओह्रालो रहेछ र अनि कन्फ्युज भयो कि। ला आऊ यही बाटो हो।
आऊ आऊ, ओह्रालो त हिँड्न सकिन्छ। ए उल्टो बाटो हिँड्ने त नि
मिस्टेक उल्टो भएछ नि, कन्फ्युज भएको। तिमीलाई फोन गरेर त
त्यहाँबाट पो
मोटर बाटोबाट पनि गइँदो रहेछ, तर लामो पर्छ अरे कि।
यता बस्ती छ के के भन्छ अरे, उस तार लगाएको थियो क्या फेरि उताबाट।
होइन, उताबाट थियो अरे कि।
यहाँ माथि जाली लगाएको अरे के अरे।
अब यहाँदेखि छिर्नु भएको छ नि त।
पुग्नु भयो क्या त्यसो भए।
ए उल्टोबाट आइएछ यार हामी मान्छेहरू। यहाँदेखि जान्छ अरे के?
ए त्यो त्यही अघि कन्फ्युज भएको ठाउँबाट ट्याक्क माथि निस्किँदैछ कि।
पहिला आएको मान्छेहरू अगाडि आएर बसिदिन्छन्,
तिमीहरू घुम्ती काटेपछि गर्थ्यौँ के त्यो गर्ने भए त, तर पहिले त्यो खोलिसकेको रहेछ नि झोला चाहिँ।
अनि
खोला रहेछ नि स्टार्ट त।
अँ
खोला गरेर
तिमीले होइन भन्यौ नि त मलाई तिमीले चाहिँ होइन, तर टोलीले अब खोल्या रहेछ।
मैले होइन के अरे। अनि
यहीँबाट माथि हो ल, हिँड्नु। त्यताबाट चाँपी लाएर के, त्यही भएर यताबाट अगाडि।
त्यहाँबाट एउटा पाल छ अरे छिर्ने, त्यसो छिर्ने त्यो जालीको।
हिँड्नु चाहिँ ल चढ्नु माथि।
यहाँ सिँढी अरे कि।
त्यहाँबाट
अँ यहीँबाट
यो बाटो हो क्या होइन, गाडी आउने उताबाट
जाँदाखेरि अर्को बाटो जाने भयो चाहिँ पत्ता लगाउनु
किन गुलियो जेरी हो
तिमी त मेरी हौ
अरूलाई सालको पात
मायालाई
पानको पात। अय्यो बल्ल ठाडो उकालो आयो नि त, यो हो नि त। यहाँ माथि पनि बस्ती त राम्रै छ होला कि है।
देख्नु भएन र कि यतातिर खै
ए त्यहाँ रहेछ।
काठमाडौँमा गोठ गोठ हिँड्ने झ्याउलाएर मान्छे बजार आएर हाइकिङ भन्दै हिँडेका छन्।
अँ हाइकिङ भन्ने जङ्गल जङ्गल होइन।
जङ्गल घरतिर गएर दाउरा साउरा खरानीतिर जङ्गलतिर काट्ने घाँस काट्ने गरेर यही त हो त।
अँ
त्यो चाहिँ नगर्ने अरे, बजार आउने
हाइकिङ भन्ने अनि
हाइकिङ गर्ने फेरि उहीँ फेरि उतैको डाँडा जाने फेरि
हेल्दी हेबिट भन्ने, अनि के अरे उत्पादन, घरको उत्पादनलाई के भन्छ अरे, अर्ग्यानिक चाहियो भन्ने।
अर्ग्यानिक नाङ्नी भन्छ यहाँबाट त। यहाँ घर देखिन यत्रो
नाङ्नी हो, नाङ्नी हो।
यस्तो सुविधा छ नि त यहाँ फेरि।
बिबी
जाऊ न जाऊ यार, तिमीहरू त देब्रे खुट्टा उठाउनै सकेको छैन यार।
सहरिया भएपछि त्यस्तै हो। सहरिया जीवनभन्दा गाउँले जीवन बेस्ट भन्ने त्यो स्पिच वक्तृत्व कला प्रतियोगितामा
गइसन
भाग लिन्थ्यौँ हामी। अब तिमी पऱ्यो सहरिया, हामी पऱ्यो गाउँले।
गाउँ राम्रो, स्वस्थ खाना र ऐँचो पैँचोले गर्दा गाउँले नै काममा लाग्छ, बाँच्दा होस् या मर्दा। जिउँदाका जन्ती मर्दाका मलामीलाई छिमेकी भनिन्छ, तर सहरमा त छेउकै छिमेकीलाई पनि अपरिचित ठानिन्छ।
यो हो बसन्तपुर हाइकिङ है। अमृत सरले अमृत लिएर आउँदै हुनुहुन्छ, अमृत,
पानी
अमृतले अमृत लिएर आउँदै हुनुहुन्छ। यो एकदम प्रतीक्षाको घडीबाट एकदम प्यासीहरूलाई पानी पिलाउनको लागि।
ल ल ल ल, यस्तो यस्तो यतिको करेज भएपछि सकिन्छ क्या। सरी
अब मजा आउँछ भाउजू।
भर्खरै त खान सक्दिनँ,
अमृत आयो, अमृत।
जुठो हालेर खान मन लाग्यो।
ल भान्जीको खिचौँ, भान्जी गुड गुड भान्जी। ल ल क्ल्याप, ए
गिलास छ?
सक्सेसफुल पर्सन।
सबैले क्ल्याप गरेर भान्जीलाई। ल ल ल गुड भान्जी,
ग्लास छ कि नै?
आऊ आऊ भान्जी आऊ।
ग्लास छ, दिन्न।
छ क्या त्यो त कोक खाने गिलास हो नि।
पुग्दैन के
अहिले हाम लाग्यो, मैले पुरा हातमा लिएर
को खाने रे, के खाने रे,
ल यहाँ
यो सानो बोतल,
भ्यायो क्या हो?
त्यो छँदै थिएन।
भाइ ननिकाल्नु। ओ त्यहाँ त्यो सानोमा खान्छु।
ल भान्जीलाई ल एकचोटि क्ल्याप गरेर सबैले स्वागत गर त। ल ल
ल गुड भान्जी गुड गुड, यतिको गरेपछि भयो क्या।
टाउको यस्तो भयो
खै बस्ने ठाउँ
भित्र छ
छ यहाँ
युवराज जिउँदैछ सक्
कपालमा कसम
मेरो त खुट्टै उठाउन
एकदम
भोलि नुवाकोट कहाँ रे?
नुवागढ बलि
कान्छालाई म भन्छु भोलि,
ल्याउनु पानी खाम यार,
वहीँ जाऊँ न, किन नुवाकोट काठमाडौँसम्म हिँड्दै जाऊँ न।
काठमाडौँसम्म नै।
भोलि नुवाकोट।
अहिले खानु।
के भयो त,
तिमी खाऊ, म त खाएर आएँ।
घरमै भयो केटाहरूलाई पानी ल्याएर खिलाए स्वर्गमा बास हुन्छ
मैले यहाँ बसेर ऊ त्यहाँ
अगाडि अगाडि भाग्यो भन्थ्यो उसलाई गएर सब लिएको
तिमीहरूको
ओठ मुख सुकेर बर्बाद भयो।
म त उता यता सेम भन। ए अनि 41।
एकछिन जान्छ यार, हिँड्दै जाने
ल
यो भ्यू टावरबाट हेर्न पाइने हो।
होइन कि यहाँ जिप लाइन गर्ने।
होइन, जिप लाइन हो कि उताबाट आउने यता?
ए
हाइकिङ आएको नि।
ल जाउँ कि अब यहाँ मात्रै बसेर हुन्छ र ल होइन।
उता गए।
ल लुम्बिनी केबल कार।
ब्यागले भएन नि त। फोटो
फाइनली। ए साँच्चै बिर्सेको, अब माथि गएर चिच्याउने भनेको।
यत्रो खुट्टा भएको मान्छेले कहाँ खेल्न मिल्छ यार।
यो चाहिँ कामाख्या मन्दिर होइन,
राम्रो छ,
गुम्बा शैलीको रहेछ है।
राम्रो आउनु। फेरि पनि नकाटिकन
महाकामाख्या शरणम,
यसो मन्दिर राम्रो आउनु न त।
महाकामाख्या मन्दिर।
छुट्टै खेल्न चाहनुहुन्छ भने जिप लाइनको लागि 350। यो गुम्बा शैली त भन्छ नि यसलाई होइन र?
त्यस्तो देखिन कि अर्को युनिक डिजाइन छ है।
ओके, कस्तो राम्रो डिजाइन निकालेर रहेछ क्या।
मैले यति मान्छे होला माथि भन्ने चाहिँ सोचेको थिएन छैन।
वा हुन्छ नि मान्छे त के अरे न के काठमाडौँ चन्द्रगिरी के।
नुवाकोट चन्द्रगिरी त्यो त अब भ्याली भयो, त्यत्रो भ्याली यहाँ पनि बिस्तारै बिस्तारै हुँदै जान्छ यहाँ पनि।
यो बत्ती बाल्ने ठाउँ, नरिवल फुटाउने ठाउँ यहाँ छ। शिवलिङ्ग, त्रिशूलहरू छ। घन्टी चाहिँ यस्तो छ है। यहाँ चाहिँ घन्टी ल्याएर झुन्डाउन सकियो है। कसैलाई इच्छुक हुनुहुन्छ भने दान गर्न, घन्टी दान गर्न एउटा घन्टी लिएर कामाख्यामा झुन्डाउन सक्नुहुन्छ।
युवराज
चाहिँ त्यहाँ बस्नु तपाईँ कुर्सीमा, त्यहाँ चाहिँ होमन गर्ने पूजापाठ हुँदा।
बाबा बस्नु
ल हाम्रो सही चाहिँ बस्नुभयो केबल कारमा। के छ फिल आइरहेको छ केबल कारमा बसेको? भगवान् गणेशको मूर्ति रहेछ।
आउन रहेछ गरौँ।
ए हो र, कामाख्या माताको दर्शन गर्न सक्नुहुन्छ तपाईँ।
नै त भन्नु मिल्दैन, खाने हो।
सब खाना आएको टोली हो यो।
3 घन्टा हिँडेर
4 घन्टा,
4 घन्टा हिँडेर आनन्दले खानु पर्यो नि।
11 बजे हिँडेर 3 बजे आएपछि 4 घन्टा भएन।
अब अरूले खाने हो कि मैले खाने?
यो एक घन्टाको यही चढ्नु लाग्यो कि उताबाट 2 घन्टामा आइएछ त्यहाँ होइन।
सरर हाल्न पर्छ या भुजा सुजा।
अहिले खाली बोतल
कतिको बनाउनुहुन्छ?
हजुर मलाई 50 रुपियाँको है,
दिन्न
हजुर
200 रुपियाँ
मेरा नै यो बाहिर गएर ग्राहक खोजेर आउनु जानु।
सस्तो भयो 50 रुपियाँ।
50मा चटपट। उको गराएको रहेछन्
आँखा लाउँछन् कि अहिले यो महँगो खालको 50मा आउनु हो क्या,
भयो। अब नखाइकन त
बेचेर नै उता गएर
बेच भोलि जाउँ।
है, पर्थ्यो होला है 500 रुपियाँ त यार यतिलाई।
30 हो,
अलि यहाँ सुन्ने गरी भनिदिनु त।
30 हो
30 रुपियाँ अरे गाई चटपटेको। बदाम हाल्नुहुन्छ कि हाल्नुहुन्न?
यति
त्यहाँ कति छ त्यो, त्यसमा हिसाब गर्नु न कति पैसा।
तर कापी नै ल्याइएन कि त घुमाएर हाल्नलाई फेरि।
चाउचाउको उसमा क्यापै
वाह भाउजूले खत्रै हालिदिनुहुन्छ है सुप त।
यसरी हाल्दैन
यो कुइनाबाट ट्याक्क उसुन गरेर
भयो यस्तो के
कुइनामा ढाल्न कुइनाको त्यो पसिना नि हाल्नु क्या। अमिलो ठिक्क मिल्छ।
नभए काखीबाट हाल्नु अझै
होइन कागती काखीबाट निचोर
पिरो होला
कागतीमा थोरै पानी हालेर उस गर्नुपर्छ, निचार्ने अनि पुग्छ।
होइन पुग्छ कि मैले
सबै हालिदिनु न, एउटा एउटा एङ्गलबाट खिच्नुपर्छ त्यो फोटो पनि हालिदिनु नि सबै।
हालिदिनु।
केही जात नराखेर
खुर्सानी पनि हाल्नु है त सबै।
सब हाल्यो नि यहाँ सब सकाएर आनन्दले हिँड्छ कि टोली बल्ल केही छैन झोलातिर भनेपछि।
अब पानी बाहेक केही छैन भन होइन।
पानी पनि नलैजाने अब त।
युबीले पानी खान्न भनिसक्यो अहिले नै।
भाउजू खुट्टाले मोल्नु न, खुट्टाले।
उसको अनि जाने हो र,
गर्थ्यौ है बिचरामा सँगै सुत्न त तिमीहरू त।
तिमीहरूसँग त अब हिँडिँदैन बिहा गरेकासँग त घुम्न कहिले पनि। म त कि म बिहा गरेर बल्ल जान्छु, न त म त जाँदै जान्न तिमीहरूसँग त।
आज त आयो त अनि
यो त अब अर्कै हो नि त, रात पटाउने गरेर आएन नि त,
पुरा कम्प्लिट छैन नि त यहाँ।
कम्प्लिट छैन। अब एक जोडी मात्रलाई त पेलेरै पनि
त्यतिखेर तिमी पनि जोडीमै थियो
भयो के अरे हामीलाई त केही नभन्नु, सुन्नु के अरे पहिला सुरुमा
तर फेरि बिहा गरेका त नगरेकाले झन् दुःख दिएको थियो दिन त फेरि बाइकको स्पिड।
सुन्नु न के अरे सुरुमा हामी के अरे त्यो कुरा गरेको थिएनौँ होइन सुत्नु भनेर नि। अनि कान्छाले जाडो छ म त सँगै सुत्छु भनेर कान्छा गएर सुत्नु भयो त्यो दिन होइन, पाटनको दिन। अनि बागलुङ आएपछि एउटा रुम खाली छ भनेको हामीले त भर्खरै भर्खरै बिहा गऱ्यौँ, हामी सुत्छौँ हामी त पीडित हो, हामी त पुरानो बिचको त्यही भएर।
हामी फेरि हल्लै हल्लामा भन्नुहोस् कि तपाईँले फेरि।
होइन त्यतिखेर तिमीहरू अलि
युवराज अरू त भित्र कुरा काम छैन, फाइनल कुरो यता गर्नु पर्छ।
हामीले चाहिँ अरू पनि छैन।
अब त युवराज मलाई छ
अमिलो हराएछ, अरू सब ठिक छ।
अरू कहाँबाट होला?
लास्टै अमिलो रहेछ नि भाउजू, कागज त कलाएर जेउडाले यत्रोमा काम गरे।
अब मैले अचार बनाउँदा नि एउटा हालेको कि
त्यही त के एउटाले देख्यौ कहाँ किन्नु भएको यो?
पिरो क्या लास्ट अमिलो है, कहाँको हो कागती?
बजारमा
वा हो क्या, अर्ग्यानिक हो, अर्ग्यानिक।
लास्टैकै अमिलो, एउटा कागतीले यत्रो काम गर।
हो भुङ्गाको पसिना पनि भयो।
बरु हजुर भाउजूले त खुट्टाले मिच्नु लाजी मान्थ्यो, मैले त उसले हाल्न थाल्यो खुट्टा फेरि। त्यो
थाहा हो स्वर्गमा पुग्छौ
जानु छैन,
अरू यता पाइन्छ होला कागती।
तपाईँ नर्कमा जान्छु एक्लै स्वर्गमा।
त, जाँदा पनि जान्ने ढुक्क बस्छ।
मनिषले थुतिहाल्छ होइन।
कति
कति अत्याचारपूर्ण भन्न सकेको क्या मान्छेहरूले।
मनिषलाई के भन्ने अरे?
मानिसले त अब नितु भाउजूले एउटा कागतीले यो चटपटे पुरै अमिलो भएर खान सकेन,
आधी हालेको
अब अनि आधी मात्रै हालेको फेरि।
त्यो नि 5 रुपियाँको भाइ शिव शिव भान्जीलाई रात पालो
अब आदर्श नगरमा प्रमुख कार्यालय खोलेर उतातिर चाहिँ शाखा कार्यालय खोल्नु पर्यो, अमिलो चटपट पसल।
हो
अब यसरी काट्ने कागती चाहिँ सट्ट काट्ने एउटा चक्कुले के त्यो यता हेर्नु न, त्यो एउटा थियो है त्यो भक्तपुरमा चटपटे कसरी काट्ने थियो नि, कागती पनि सट्ट काट्ने।
सिनेमेटिक जस्तो बनाएर।
च्वास्स हो।
ए भाउजू नरिसाउनु न,
नानीले कसरी भन्नुभयो हेरेको कसरी काट्ने हुन्छ भनेर
हजुर अरू त सब ठिक हो, यो तर
अनुहारमा हेर्नु पर्छ।
कागती धेरै भन।
अमिलो के अमिलो भयो के।
अमिलो अलिक बेसी भयो,
पहिला 10 रुपियाँको एउटा पाइन्छ, त्यो कागती 5 रुपियाँको एउटा पाएको भयो।
त्यो भएर अमिलो।
पैसा सँगसँगै त्यसको अमिलोपना पनि बढ्यो।
यो चाहिँ स्टेसन होइन। ल भन्जा के छ अवस्था, कस्तो फिल भइरह?
हाइकिङ भोलि जाने कि नै हो त?
हाइकिङ भोलि जाने कि नै?
भोलि त एबिसी जाने हो।
ए हो, हेलो, अन्धकारमा के छ?
हेलो, म त गोरी छु, उज्यालो आयो होला है।
भाउजूको चाहिँ यहाँ मास्क देखिँदो रहेछ। ल अहिले त देखिएन। ल अब चाहिँ देखिरहेको छ है।
बाई।
हामी चाहिँ अहिले ट्रकमा यात्रा गर्दैछौँ होइन। बसन्तपुरको हाइकिङ सकेर अनि के अरे भूत खोलामा आएर झरियो।
भूत खोला झऱ्यो।
अनि त्यसपछि चाहिँ यहाँ दाइले चाहिँ लिफ्ट दिनुभयो, हामीलाई ट्रकमा लिफ्ट दिनुभयो। अहिले करिब रातिको 8 बज्न लागेको रहेछ, 7:45 भएको छ। र हामी चाहिँ के छ सर, तपाईँलाई के छ राय, के छ तपाईँको?
केही छैन, मेरो खुट्टा दुख्यो, भोलि साँझ पनि तेल लगाइदिन्छ।
ट्रक तपाईँको केही छ? हाई गरिदिनु न।
मेरो केही छैन। हाई।
ए भान्जी,